हेलो नमस्ते। आज हजुरहरूलाई म बच्चाहरूको उमेर अनुसारको उपयुक्त खानाहरू कस्तो कस्तो खुवाउनु पर्दछ भन्ने टपिकमा चाहिँ जानकारी दिन आइरहेको छु। र बच्चाहरूको वृद्धि र विकासको लागि उनीहरूको शारीरिक मात्र नभएर मानसिक वृद्धि र विकासको लागि कस्तो कस्तो खानाहरू चाहिँ एकदम स्वस्थ हुन्छ र उनीहरूको शरीर अनुसारको पौष्टिक तत्त्वहरू पुरा गर्न सकिन्छ त भन्ने कुराहरू आज म भन्न गइरहेको छु। बच्चाको वृद्धिका लागि पौष्टिक खानेकुराहरू दिनुपर्दछ। उमेर अनुसार बच्चालाई दिने खानेकुराको प्रकार र पटक फरक पर्दछ। 5 महिनाको उमेरसम्म चाहिँ हामीले आमाको दुध मात्र खुवाउनु पर्दछ। आमाको दुधमा सम्पूर्ण पौष्टिक तत्त्वहरू, बच्चालाई पुग्ने पौष्टिक तत्त्वहरू नै पर्याप्त मात्रामा हुन्छ। त्यसैले 5 महिना पुरा भएसम्म चाहिँ आमाको दुध मात्र खुवाउनु पर्दछ। त्यस्तै गरी जब बच्चा 6 देखि 12 महिनाको उमेरमा पुग्छ, यदि बच्चाले आमाको दुध खाइरहेको भए नरम र सजिलै पच्ने ठोस खानेकुराहरू 3 पटक दिने। आमाको दुध नखाने बच्चाहरूलाई त्यस्तो खाना दिनमा 5 पटक दिने, जस्तै दाल, भात, जाउलो, हलुवा, चिनी र दुधसहितको रोटी, खिचडी, लिटो, मेवा, आँप, केरा आदि दिनुपर्दछ। त्यस्तै गरी 1 देखि 2 वर्षका उमेरका बच्चाहरूलाई दिनमा 5 पटक खाना खान दिनुपर्दछ। परिवारले खाने खानाहरू पनि दिने। यस अवधिमा आमाको दुध नटुटाउने, जस्तै भात, दाल, जाउलो, हलुवा, चिनी र दुधसहितको रोटी, खिचडी, लिटो, मेवा, आँप, केरा यो सँगसँगै आमाको दुध पनि खुवाइ नै रहनु पर्दछ। त्यस्तै गरी 2 देखि 5 वर्ष उमेरमा परिवारले खाने खानाहरू दिनमा 3 पटक दिने। पारिवारिक खानाको बिचमा 2 पटक पोसिलो खाजा खुवाउने, जस्तै चिउरा, घिउ वा तेलमा भुटेको मुरै, रोटी, मेवा, केरा, आँप, भुटेको मकै, भुटेको भटमास, गेडागुडी आदि दिनुपर्दछ। यदि स्वस्थ आमा भएमा बच्चा पनि स्वस्थ हुनेछ। कुपोषित आमा भएमा बच्चा पनि कम तौल भएको हुन्छ। त्यस्तै गरी बच्चालाई दुध चुसाइरहने महिलाले चाहिँ आफूसँग बच्चालाई सँगसँगै आफूले पनि पौष्टिक खानाहरू खानु चाहिँ एकदमै जरुरी हुन्छ। यस्तै गरी अरू हाम्रो जानकारीहरू अथवा प्रेग्नेन्सी रिलेटेड र बच्चा आमा सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ मम्मी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।